अस्ति त पानी हावा पानी आएको थियो त बाँचिस्, आज त बाँच्नु पाउनु त। र सबै धामी झाँक्रीलाई छल गरिस्, गरेको गरेको भनेको है, गरेको तैँले? कति वर्ष उमेर पुग्यो तेरो? तर नाम बताउन शरम लाग्छ? शरम लाग्छ? ठिक छ। तेरो उमेर कति पुग्यो? ओइ कति कति उमेर पुग्यो? कति कति पुग्यो? कति पुग्यो तेरो उमेर? कति? 50 55 55 60। कति पुग्यो उमेर? कति कति पुग्यो? फेरि नबताउने, बतान, बताउँछ। कतिमा कसैले थाहा छैन, सबै बताउँछ यसले। आफू जब यहीँ खान्छ यसलाई सबै बताउँछ यसले। कति वर्ष पुग्यो? कति वर्ष पुग्यो? 55 साल। कति साल पुग्यो अरे? 55 साल। यिनीहरूलाई के आस्ते छुनु यति नै काफी छ, यति नै। कोही यसरी हिर्काउनु जरुरत छैन, कोही यसरी हिर्काउनु जरुरत छैन, ठिक छ नि? यिनीहरूलाई यसरी छुनुपर्छ, यसरी छुनुपर्छ, हल्का यति नै काफी छ। यो तन्त्र मन्त्र गरेर हिर्काउनुपर्छ यसरी। यो होइन कि ड्याम ड्याम त्यसरी होइन, छुनुपर्छ यिनीहरूलाई, जान्नुपर्छ, ठिक छ नि? भन भन, अबदेखि बिगार्छस्? बाचा गर्नुपर्छ, बाचा सबसे पहिला बाचा गर्नुपर्छ आजबाट, बिगार्दैन भनेर, बिगार्दैन भनेर, ठिक छ? र तँलाई के के चाहियो सामग्री त बिदाबारीको लागि? के के चाहियो बजले? ए तँलाई सबै चाहिन्छ, मलाई थाहा छ। के के चाहिन्छ सामग्रीहरू भन। तेरो गुरुलाई म पूजा गर्छु आज। तैँले कसकोबाट शिक्षा? आमाकोबाट शिक्षा लिस् न कोही छेमाकोबाट? कसकोबाट शिक्षा लिस्? कसकोबाट शिक्षा लिस् तैँले? कसकोबाट लिस्? जहिले भनेको कसकोबाट लिस् शिक्षा? फेरि म औँली पक्र्छु, एउटै औँली पक्र्छु, काफी छ। कसको शिक्षा लिस्? कसकोबाट शिक्षा लिस्? कसकोबाट शिक्षा लिस् तैँले? कसको शिक्षा लिस्? कसको भन? आमाको न छेमाको न त कसकोबाट लिस्? या दाहिना पडोसीको गर? कसको शिक्षा लिस्? कसकोबाट लिएको भनेको? जहिले भन, कसकोबाट लिएको? आमाकोबाट? कसकोबाट? छेमाकोबाट? कसकोबाट लिएको? बजाले कसकोबाट लिएको? कसकोबाट? कसकोबाट लिएको? न बोजूकोबाट? कसकोबाट लिएको शिक्षा? कसकोबाट लिएको भनेको? कसकोबाट लिएको? कसकोबाट? कसकोबाट? कसकोबाट लिएको शिक्षा? ओ घरको छेउबाट लिएको? घरको छेउबाट आयोबाट लिएको? घरको छेउबाट पडोसी थियो, त्यसको पछि हो छोड्दैन, ठिक छ नि?
त्यो जाति छोड्नु।
त्यसको शिक्षा लिएको। किन यसरी बिगारेको त? त्यो पनि बता आज। चल आज हाँसेको, किन यसरी बिगारेको? किन बिगारेको यसरी भन त? केही दुश्मनी? दुश्मनी छ? ए दुश्मनी छ भनेको? दुश्मनी छ? छैन। त फेरि यसरी किन बिगारेको त? हो किन? जो दुश्मनी छैन कसैले किन बिगारेको? आरिस लाग्यो? आरिसले बिगारेको? यिनीहरूले बुढाले रुपियाँ पैसा कमाने भयो भने रिसले बोल, जसले बोल, के हो? किन बिगारेको? किन बिगारेको भन, बोल, किन बिगारेको तैँले भन्दैले? आरिस लाग्यो?
यसको छोरी अरे, उसको छोरीले दुःख पाउँछ।
के भन्यो?
यसको लागि उसको छोरीले दुःख पाउँछ भने।
अच्छा, यसको यसले गर्दा यसको छोरीको दुःख पाएको छ, तैँले तेरो छोरीको दुःख पाएको छ, किन तैँले यसलाई यसको लागि बिहा गरिदिन्छु भन्थिस्? त फेरि के छ? किन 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 जसले बोल पुरा, किन किन? हाँ हाँ यसले के भन्यो? हाँ तेरीमा खाने उल्टा पुल्टा गर्दै बस्छ यार, नानीहरूलाई राम्रो मान्छे होला यार। हाँ बनाऊ, के छ सामग्री के चाहियो तँलाई भन? राम्रो भन्छ के? हिजो अस्ति दियो खिलाएको थिएँ, कलश खिलाएको दियो खिलाएको थिएँ यसलाई, टाउको काटेको थिएँ, टाउको कुखुरा काटेको थिएँ,
यहाँ तपाईँले गर्नुभयो।
कुखुरा काटेको थिएँ नि मैले। अब के गर्छु आज हेर, भन आज, भन आज, भन अब भन, अब के चाहिन्छ बिदाबारीमा तँलाई भन, म साँच्ची भनेको भन, म सबै गरिदिन्छु, सबै भन, के चाहिन्छ भन, के चाहिन्छ, के चाहिन्छ भन, के दान दिनु तँलाई दिनु पऱ्यो खानापिनाहरू? के खान्छ? बिडी, सिगरेट, बियर, हुस्की, ब्रान्डी, रक्सी, के खान्छस्? के खान्छस्? हाँ हाँ एकछिन बन्द गर्दैन, स्टप गर्दै। तैँले यसलाई छोड्नुपर्छ भन, आइन्दा गर्छ भनेको, आइन्दा गर्छ भन्। नमस्कार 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 बाबु, आइन्दा दुःख दिन्छ भनेको, पक्का दुःख दिन्नस्? नेक्स्ट टाइम म छोड्दैन फेरि, नानीले मेरो घरमा लिएर आउँछ फेरि, हो कि होइन? नै लिएर आउँछ, म छोड्दैन तँलाई फेरि। भन्, सबैलाई भन्नुपर्छ दुःख दिन्न भनेर, जोड से भन्, दुःख दिन भन्, दुःख दिन लिएर आउनु, ठिक छ नि? दुःख दिन लिएर आउनु। पूजा गर्दैछु है भाइ एकछिन म, ठिक छ नि? पूजा यसलाई दिनु, यता लिनु, यसलाई यसको नियम छ, लिएर हाल्ने खोल्नु, अलि हात खुट्टा धुनु यसलाई है, त्यसको हात खुट्टाहरू।
खोल्नु पर्दैन खोलेर यो खोलेर
तेरो तल यो तेरो गुरुआमालाई आज मैले मत दिनेछु। हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे लटे गुरु, हे लटे झाँक्रीहरू, यसको गुरुआमालाई हामीले एकदम आफ्नो गुरुको गुरुआमालाई हामीले मानिसकेको छु। जाने धुनु। अगर यसको शरीरमा डाइट डङ्किनीले बिगारेको छ त यसको गुरुआमालाई हामीले आज गर्दैछौँ, मान सम्मान गर्दैछौँ र उसलाई हामीले बिदाबार गर्दैछौँ। आइन्दाबाट यस्तो नानीलाई दुःख दिने होइन, आइन्दाबाट यस्तो दुःख दिने होइन। भन अब तेरो सामानहरू खानेकुरो के के चाहिन्छ तँलाई सबै चढाइदिन्छु। एकछिन के चाहिन्छ? खै लुगापट्टाहरू, केही खानेकुरोहरू, भात मिट मासु के चाहिन्छ? चाहिन्न? चाहिन्न त आज तेरो गुरुआमालाई हामीले उयो दिनेछु, गुरु भेटी दिनेछु। गुरु भेटी धामी झाँक्री लिन्छ र बोक्सी डङ्किनीहरूको गुरुआमाले नि गुरु भेटी लिन्छ। यसलाई आस्तिरी पक्राइदिनु, यसको गुरुआमालाई बोलाइदिन्छु। रोक म पहिला, रोक एकछिन है। ओम नमः शिवाय, जय लडुला झाँक्री, जय भनदेवता भनदेवी महाराजा महारानी खेलिन डुलिने। पूर्व भने पूर्व तिमी, पश्चिम भने पश्चिम तिमी, उत्तर भने उत्तर तिमी, दक्षिण भने दक्षिण तिमी, चारै दिशा खेले हिँडे डुलिने वनदेवता वनदेवी ठगुरानी ठगुदेवी महाराजा महारानी। लोही जङ्गलको हामी लडे गुरु लडे झाँक्रीलाई खेलाइने। लोही त्यहीँ भने दाई डङ्किनलाई पनि खेलाइने। दाई डङ्किनको गुरुआमा हामीले मानिकन लिएर आएको छु। लोही दाई डङ्किनीको यसको गुरुआमाको गुरुआमा यसको शरीरमा चढेर जाओस्। लोही सत्य सत्य तपाईँलाई आज भेटिदिनेछु। भेटीहरू गरेर अब राम्रो सम्मानको साथमा तपाईँ जानुहोस् र आइन्दाबाट यस्तो चेला चेला बिग्रेर तपाईँलाई मान सम्मान दिएर हामी बिदा गरेको छु। है ल है खेल्दै खेल्दै है सत्य सत्य खेल्दै खेल्दै आउनुपर्छ है। सत्य सत्य खेल्दै खेल्दै पुरा रूपमा कम्प दिएर आउनुपर्छ। आज भोक खाएर जान्छ तपाईँले, भोकै खाएर जान्छ। डङ्किनीले पनि भोक खान्छ, झाँक्रीले पनि भोक खान्छ, सबैले भोक खान्छ र आज उयो गर्छ, भोक दिएर जानुहुन्छ। सत्य सत्य दुधको दुध पानीको पानी गर्दैछु। त्यो हातमा पक्राएर त्यसले आफू पपै खान्छ आज गुरु भेटी। ल त्यसलाई पक्राउनु राम्रोसिमा पुरा जलाइदिन्छु। ल पुरा खतम गरिदिन्छु आज त्यसलाई, पुरा जलाइदिन्छु। अब झन् उफ्रिन्छ अरे यो, झन् जल्छ नि यो, अब झन् उफ्रिन्छ हेर्नु, पुरा जल्छ, पुरा खुट्टा सुट्टा पुरा जल्छ हेर्नु। चल अब झन् उफ्रिन्छ, चल अब पुरा उफ्रिन्छ यो, अझै पुरा उफ्रिन्छ पुरा। चल अब जाने बेला भयो यसको, अन्तिम क्षण आयो यसको, अब अन्तिम क्षण आयो यसको। अब ठिक छ नि, 3 दिन तक खानापिना मिट मासु नदिने यसलाई। उसको जाने बित्तिकै भोलिको दिनमा यसको खानापिना मिट मास है, मासुहरू, अलिकति दुध दहीहरू हो, यो तपाईँहरूको चल्छ। त्यो सबै गरेर 3 बाटो 2 बाटो गरेर छोडिदिनु, मिट मास दुध दहीहरू पनि है भोलिको दिनमा बेलुका, ठिक छ?
भोलिको दिनमा
सबै छोडिदिनुपर्छ, ठिक छ? मलाई फेरि दोष नआओस् फेरि यो छोडेन भने।
घरमा चल्दैन होइन?
यहाँ चल्दैन बाहिर रास्तामा। चल छोडिदे, मुख खोल जा, पुरा मुख खोल, छाती उठा जा, पुरा छाती उठा जा, पुरा उठा, पुरा छोडिदे, मुख खोल जा, पुरा मुख खोल जा, पुरा मुख खोल, पुरा मुख खोल, छाती उठा जा। अस्ति त को थिएन तँलाई अघि। चल मुख खोल, उठ, मुख खोल, पुरा मुख खोल, मुख खोल, मुख खोल, मुख खोल, मुख खोल, तैँले मुख खोल जा, मुख खोल, मुख खोल, पुरा छाती उठा जा, कति जान्छस्? पुरा जा, कोसिस गर जानुको लागि, पुरा कोसिस गर, पुरा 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 जानुको लागि कोसिस गर, माथि छाती उठाएर जान्छ यो, पुरा उठा, पुरा जा, पुरा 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 मुख खोल जा, मुख खोल, मुख खोल, पुरा पुरा जा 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 जानु आँटेछ, पुरा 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 जानु आँटेछ, पुरा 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 जानु आँटेछ, पुरा पुरा जा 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 गयो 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 गयो, जल्दी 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 गयो गयो गयो, जल्दी जल्दी बल बल जा झ्याप। एकैछिन है, एकछिनको बादमा यसलाई होस आउँछ है।
अच्छा
उहाँको 15 20 कोही ताबिज साबिज जडीबुटी सब देखिँदैन,
छैन, सबै खोल्दैन।
एकैछिन होस आउँछ एकछिन उठ्छ। चल बहिनी उठ, बहिनी चल उठ, बहिनी उठ न, गुड स्याबास। चल अब हाम्रो नानी राम्रो भयो, अब भोलि मिठाई अब ल गुड देख्यौ, राम्रो भयो भने आफै उठ्छ, केही चक्कर पनि लाग्दैन, अब गिर्दैन पनि, गिर्दैन अब एकछिन। यता हेर, सिधा हेर, दाइलाई हेर, के पिट्दैन अब त, तँ राम्रो भएपछि त के डरको अहिले बल्ल, अघिसम्म त पिट दुखेन। यहाँ यसको यहाँ थियो, यसको पकड थियो कि यति कुरो यहाँ पर्थ्यो पर्दैन भन, पर्थ्यो कहाँ पर्थ्यो? हात देखा त कहाँ पर्थ्यो? अब चेयरमा यसलाई बस्नु दियो बोल्दा उ त्यो हावा खा, हावा छोरी मान्छे छोरी डाउट के छ?
डाउट।
भात खानु सक्दैछ नि हातले,
भातले अलिअलि खानु।
मलाई थाहा छ यसको शङ्का, त्यो मैले त्यही भनेको। ठिक छ? नाकतिर अलिकति नसा पनि बिमार छ,
पहिले भएको थियो मुख यस्तो टेढा भएर मुखहरू पहिले भयो थियो,
ठिक छ? पहिला
मुख बाङ्गेको थियो, नाकको प्रब्लम भएको थियो त।
मुखहरू टेढा भएको थियो कि यस्तो जिउ बसेको थियो, 3 महिना भएको थियो, जिउ बसेको थियो।
बडीमा अँ अँ
त्यतिखेर अनि यस्तो मुख बाङ्गो भएको थियो, आँखा एउटा उग्रिरहेको थियो।
अँ
अनि त्यतिखेर न्युरोलोजिस्ट भन्ने रहेछ नारायणी, त्यहाँ गएर त्यो कारेन्ट लगाउनुबाट निस्किरहेछ,
दुब्लुको
तँलाई पनि कारण लाउँछ फेरि,
लगाएको थियो।
ठिक छ? यसलाई यो मेडिकल चेक, धामी झाँक्रीको यसको शरीरमा केही बिमार छैन, ठिक छ?
अगाडिको ग
अँ सबै खतम भइसकेको छ। बरु यसको कोही प्रब्लम शरीरको नसाको प्रब्लम छ,
अहिले एक साइड चल्दैन भने जस्तो भन्दै थियो, राइट साइड
यो हात कामिरहेको छ।
त्यस कारण भनेको म अनुहार हेर्ने खालको झाँक्री हो। शरीरमा धामी झाँक्रीको बिमार छैन, बिल्कुल 100%मा 100% धामी झाँक्रीको बिमार छैन।
खतम भयो।
लेकिन यसलाई सक छ, सक भनेको यसको शरीरको नसाको बिमार हो। यो पहिला पनि भएको होइन,
हजुर, यस्तो हात त भएको थिएन, मुख त।
मुख त नसाको यो बिमार हो, ठिक छ नि? भित्रको नसाको बिमार हो भएको, ठिक छ?
अब मेडिकल ट्रिटमेन्ट गर्नु
मेडिकल ट्रिटमेन्ट सिधा जहाँ पहिला देखाएर त्यहीँनिर जानु, ठिक छ? फेरि कारण लगाउनुपर्छ, ठिक छ? अनुहार राम्रो छ अहिले त, अस्ति कस्तो थियो अहिले,
पुरामा त 2 महिना भयो हिँड्दैछ त।
ठिक छ? अहिले नानी तल अलिकति उयसको बिमार के अरे नसाको बिमार हो भित्र शरीरको, ठिक छ? ऊ त ठिकै छ, लेकिन तैँले डाउट ज्यादा गर्छ भित्र आफै आफूलाई, नसाको बिमार न अलिकति।
हजुर,
अहिले पनि गर्छ, तल हात राम्रोसँग उठाउनु त यस्तो नै हुन्न, तेरो गर्दा गर गर्न नभए थरथर कहाँ गर् त, यस्तो सिधा गर् त, अँ ठिक छ नि?
यो हातले अलिकति
यसो गर त, यस्तो गर, यस्तो गर, यो थरथर आउँदैछ तर अहिले पनि भित्रभित्र नसा हो कि होइन भन्?
हजुर, यो साइडको।
काप्छ अरे।
अँ यो नसाको बिमार हो, यताको छैन यसको।